चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ।
पोखरा निवासी ममता गुरुङले लकडाउन यता मात्रै 60वटा गीत गाइन्। नेपाल आइडल सिजन 3 मा टप 9 सम्मको यात्रा तय गर्न सफल उनी हाल दैनिक गीत रेकर्डिङमै व्यस्त छिन्।
आकाशको रङ्ग बदलिँदै आयो हो, हावाको ढङ्ग बदलिन थाल्यो। यो मनसँग त्यो मनले भनिसके, मनसँग मन त्यो खुल्न थाल्यो हो।
पछिल्लो समय रचना रिमाल, एलिना चौहान र समीक्षा अधिकारीलाई त गीत रेकर्डिङमा भ्याइ नभ्याइ नै छ। यी तीनजना आफ्नो प्रतिस्पर्धी रहेको ममताले बताइन्।
हो नै भन्छु, किन नहुनु होइन। आइडलमा पनि सँगै गरेको होइन, त्योभन्दा अगाडि चाहिँ म आउट भएँ एक, त्यति मात्र फरक हो रचना दिदीसँग चाहिँ। हो, किनकि अब एउटै फिल्डमा भइसकेपछि त्यो हुन्छ नै।
5 दर्जन गीतमा स्वर भरे पनि आफूलाई चिनाउने गीत भने कुनै बनि नसकेको ममता गुरुङको भनाइ छ।
ममतालाई चिनाउने गीत अहिलेसम्म बनेको छैन, हो त होइन। गीत रिलिज मात्र भइरहेको छ तर क्लिक हुन सकिरहेको छैन।
Singing reality show Nepal Star follow गरिरहेको बताउने ममताले टप 4 मा रहेका मध्ये आफ्नो बेस्ट कन्टेस्टेन्टको विषयमा यसो भनिन्।
मलाई उहाँहरूको नाम चाहिँ ट्याक्क ट्याक्क याद छैन होइन। हाम्रो पोखराकै हुनु भएर हामी सँगै हार्मोनीमा, हाम्रो एउटा ग्रुप छ हार्मोनी भन्ने, अनि उहाँकै दिदी हुनुहुन्छ एलिना गुरुङ दिदी, उहाँको पनि हेर्छु मैले। अब त्यही हो, अब त्यो को विनर हुनुहुन्छ को विनर हुनुहुन्न हामीलाई थाहा नै हुँदैन कि। आइडलमा हुँदाखेरि धेरै सोध्नुहुन्थ्यो क्वेसन होइन, को विनर बन्ला जस्तो लाग्छ भन्ने कुरा, तर थाहा हुँदैन।
गायक बुद्ध लामासँग एकसाथ प्रस्तुत भएकी ममताले गीत समेत सुनाइन्।
गहिरो गहिरो सागर जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र
अटल पहाड जस्तै हुन्छ नि, हुन्छ नि,
हुन्छ नि। गहिरो गहिरो सागर जस्तै,
अटल पहाड जस्तै
हाम्रो माया यस्तै हुन्छ र
हुन्छ नि, हुन्छ नि।
हुन्छ नि।
प्रस्तुत छ उनै गायिका ममता गुरुङसँग गरिएको यो विशेष कुराकानी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max fashion wear, Koteshwor Kathmandu, city टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज दुईजना अतिथि हुनुहुन्छ, गायक अनि गायिका। मसँग हुनुहुन्छ बुद्ध लामा, जो नेपाल आइडल सिजन 1 को विजेता हुनुहुन्छ अनि नेपाल आइडल सिजन 3 मा टप 9 सम्मको यात्रा तय गर्न सफल स्वरकी धनी। सबैले उहाँलाई पछिल्लो समय निकै रुचाएका पनि छन् र एकपछि अर्को गीत आइ पनि रहेको छ। ममता गुरुङ हुनुहुन्छ। आउनुहोस्, दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ।
Thank you so much.
अब दुवैजना पोखराको भइसकेपछि आज धेरै कुराहरू एकअर्काको विषयमा जानकारी हुनुहुन्छ होला। दुईजनाको सहकार्यमा फेरि एउटा गीत आएको छ अहिले, होइन? ममताजी, अब यति धेरै गीत गाइरहनु भएको छ, यो कसरी आउँदो रहेछ यति धेरै अफरहरू? तपाईँ टप 9 भन्नुभयो होइन, फेरि रचना रिमाल जो उहाँ पनि अगाडि नै आउट हुनुभएको थियो, तर उहाँको पनि त्यही अनुसारको अहिले चाहिँ डिमान्ड। यो तपाईँहरूले टाइटलै जित्नुपर्छ भन्ने त्यो एउटा मापदण्डलाई चाहिँ फराकिलो बनाइदिनु भयो क्या, जित्नु आवश्यक रहेनछ होइन, क्लिक भइँदो रहेछ। यसमा के भन्नुहुन्छ? एकपछि अर्को गीत गाइरहनु भएको छ तपाईँ पनि।
हजुर, अब त्यही हो होइन, मन पराइदिनु भएको छ होइन, त्यही त हो, मन पराउनु भएर नै चाहिँ गीतहरूको अफरहरू आइरहेको होइन, मन पराइदिनु भएको छ, सपोर्टहरू गरिदिनु भएको छ, त्यति नै हो ठुलो कुरा, जित्नु नै ठुलो कुरा भन्दा पनि।
अनि यो सङ्ख्यात्मक रूपमा यति धेरै गीत गाउँदाखेरि होइन अब क्वालिटीमा ध्यान दिनुपर्छ भन्ने चाहिँ कतिको लागेको छ? हुन त अब यो बखत अफर आएको किन अस्वीकार गर्ने, गाउँ भन्ने पनि लाग्दो होला।
त्यो पनि सोचेको हो होइन। अब पहिला यो रेकर्डिङहरू पहिला हुँदै हुन्थेन होइन, कसरी हुन्छ के हुन्छ थाहा नै थिएन। यो आइडल पछि यस्तो भइदियो कि एकदमै सोच्न बाध्य बनाएको पनि हो, के गर्ने, राम्रो गीतलाई मात्रै हेर्ने कि आएको जति सबै गीत गाउने कि भनेर नसोचेको होइन, सोचेको हो। तर अब काठमाडौँमा बस्नुपर्छ होइन, यहाँ बसिसकेपछि यत्तिकै त आउँदैन पैसा, बाँच्न गाह्रो छ भन्ने कुरा चाहिँ बुझिसकेपछि चाहिँ अब आएको गीतलाई राम्रोसँग गाइदिने, आफ्नो बेस्ट दिने होइन, बाँकी त अब दर्शक श्रोताहरूको हातमा हो नि त।
बुद्धजी, ममताको विषयमा भनिदिनुहोस् न, एउटै इलाकाको एउटै भेगको तपाईँहरू होइन, कस्तो गायिका हो उहाँ?
एकदम राम्रो गायिका हो, त्यसैले त मैले अनि मेरो गीतमा राखेँ नि होइन, त्यही कुरा पनि हो। किनभने मलाई चाहिँ उसको भोकल टेक्स्चर मनपर्छ होइन, किनभने होला सबैजनाको सेम मिल्न सक्ला अथवा एउटै हुन सक्ला टेक्स्चर चाहिँ होइन, तर पनि मलाई कस्तो लाग्छ भने नि जोसँग चाहिँ एउटा क्वालिटी छ, एउटा जसोमा एउटा क्यापेबिलिटी छ होइन, म चाहिँ उसलाई चाहिँ कस्तो हुन्छ भने काम गर्न मन लाग्छ क्या, बुझ्नुभयो नि? किनभने राम्रो क्वालिटी दिउँ भनेर चाहिँ मेरो पनि एउटा सोच पनि एउटा मेरो धारणा पनि हो। दर्शक श्रोताहरूको लागि कसरी हुन्छ राम्रो दिउँ र कसरी हुन्छ हामीले चाहिँ होइन उहाँहरूलाई खुसी बनाऊँ भन्ने त्यो सोच पनि हो। त्यसैले चाहिँ हामीले चाहिँ दुवैजनाको एउटा डुएटमा चाहिँ एउटा गाना निकालेको छौँ, भर्खरै आइरहेको पनि छ।
ममताजी, गायनमा कतिको सङ्घर्ष गर्नु पर्यो? पोखरामा रहँदाखेरि तपाईँको बाल्यावस्था कस्तो थियो, पारिवारिक जीवनशैली कस्तो थियो, अलिकति बताउनु।
सङ्घर्ष भन्नाले पनि भर्खर भर्खरै आउँदैछु होइन, आफ्नो पार्टको सङ्घर्ष जसलाई पनि ठुलो लाग्छ सबैजनालाई। अब त्यही हो, क्लास 6 हुँदाबाट चाहिँ म्युजिकमा स्टार्ट गरेको भनौँ। म्युजिकमा लागेको चाहिँ सानैबाट हो, किनकि बाबा पनि म्युजिक फिल्डमै हुनुभएको भएर चाहिँ यो म्युजिकको बारेहरूमा चाहिँ अब हुन्छ नि, म्युजिकमा चाहिँ सानैदेखि थिएँ भनौँ, तर आफै नै कम्पिटिसनमा भाग लिएर पार्ट लिएर यो म्युजिक फिल्डमा आएको भनेको टेकेको भनेको चाहिँ क्लास 6बाट हो। अहिले 12 पढ्दैछु, यति नै वर्ष भयो, यस्तै 6-7 वर्ष जस्तो भयो म्युजिकमा लागेको। र अब सङ्घर्ष सबैको आफआफ्नो हुन्छ आफ्नो ठाउँमा होइन, तर मैले अझै धेरै गर्नु बाँकी छ, बल्ल त यहीँ छु, अझ माथि पुग्न बाँकी नै छ।
अनि ड्याडी मम्मीले के भन्नुहुन्छ तपाईँको गायकी, जस्तो पढाइमा यो बखत अलिक पढाइमै फोकस गरेर भन्नुहुन्छ कि होइन? अब 6 वर्ष भइसकेछ गाउनै थालेको पनि होइन, र 6 वर्ष भनेको आफैमा लामो समय पनि हो। त्यो बिचमा चाहिँ कभर सङहरू कतिको गर्नुभएको थियो अरू अरूको, के थियो त्यो माहौल? पोखरामै सीमित रहेको त्यो प्रतिभा त नेपाल आइडल आइसकेपछि अझ लार्ज स्केलमा प्रस्तुत भयो नि त।
यस्तो अब म कसरी लागेँ म्युजिक फिल्डमा भन्दाखेरि चाहिँ कम्पिटिसनले गर्दाखेरि नै लागेँ। म जति वर्ष भयो त्यति नै वर्ष म कम्पिटिसनमा पनि भाग लिएको छु। फर्स्टमा मैले भन्नुपर्दा बिग आइकनमा पार्ट लिएँ, बिग आइकनमा टप 8सम्म पुगेँ। त्यसपछि लगत्तै गण्डकी तारा, गण्डकी तारापछि रियल स्कुल अफ नेपाल, त्यसपछि फेरि यता सुरसाला आइडल, अनि फेरि सुरसालापछि सारेगामापा, सारेगामापापछि बल्ल चाहिँ नेपाल आइडलमा आइपुगेको हो होइन। अनि यति नै धेरै कम्पिटिसनहरू पार्ट लिँदाखेरि चाहिँ अब तपाईँले अघि सङ्घर्ष भन्नुभयो, यही पार्ट लिँदाखेरि विनर त भइनँ नि म होइन, टप यतिमा टप यतिमा गर्दै आउट भएँ। अब त्यही कुराहरूलाई लिँदै अनि धेरै कुराहरू सिक्दै चाहिँ अहिले यहाँसम्म छु। त्यही बिचमा कभर सङहरू पनि निकालेको हो, ननिकालेको होइन। जस्तो मलाई आयो गाऊ भनेर भन्नुहुन्थ्यो, हस् हुन्छ भनेर गाउने गर्थेँ। आइडलभन्दा अगाडि चाहिँ कभर सङहरू चाहिँ रेकर्ड भइरहेको थियो, त्यति धेरै पनि गर्थेन, एउटा दुइटा मात्र छ युट्युबमा हेर्नुभयो भने पनि। आइडल पछि चाहिँ अहिले रेकर्डिङको बढिरहेको छ।
बुद्धजी, अब यो रियालिटी सोबाट आएकाहरू जो नयाँ हुनुहुन्छ, जो व्यस्त हुनुहुन्छ, दैनिक रेकर्डिङ दैनिक रेकर्डिङ होइन, भ्याइ नभ्याइ छ उहाँहरूलाई, उहाँहरूको गायकीलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? जस्तो रचना रिमाल त्यो अग्रपङ्क्तिमा नाम आउला, एलिना चौहान जो रियालिटी सोबाट आउनु भएन तर पनि उहाँको पनि एउटा व्यस्तता हेर्ने हो भने गीतै गाइरहनु भएको देखिन्छ होइन। त्यस्ता धेरै प्रतिभाहरू त्यो ममताजी पनि पर्नुभयो, कस्तो लाग्छ उहाँहरूले चाहिँ त्यो दैनिक आफूलाई गायनमै अभ्यस्त गराइरहनु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अब सबैजनाले आफ्नो हिसाबले मिहिनेत गरेर अगाडि बढ्नु भएको छ होइन, त्यसैले त्यसको श्रेय मिलेको जस्तो लाग्छ मलाई चाहिँ। अनि जसले मिहिनेत गर्छ त्यसलाई चाहिँ अवश्य अपर्च्युनिटी आउँछ क्या, होइन। हो त्यही कुरा पनि सोध्छु। र कस्तो छ भने अब सबै अब बहिनीहरू नै हुन् है, त्यही भएर पनि अनि मलाई चाहिँ कस्तो लाग्छ भने एकदमै खुसी लाग्छ क्या होइन। नेपालमा पनि अब यस्तो एउटा ट्यालेन्टहरू आउँदैछन् होइन। अब जस्तै अब जस्तो फिमेलको पार्टहरूमा चाहिँ धेरै गाउने पनि छैनन् होइन, फिमेल सिङ्गरहरू धेरै गाउने पनि छैनन्, सायद त्यसैले गर्दा पनि हो होइन। किनभने अब कस्तो भने हामीलाई चाहिँ क्वालिटी चाहिन्छ क्या होइन। सिङ्गर गाउँछ भनेर मात्र हुँदैन कि उसले चाहिँ कतिसम्म चाहिँ आफ्नो क्वालिटी निकाल्न सक्छ होइन। हो त्यो कुरामा चाहिँ फोकस भएर मात्र पनि उहाँले चाहिँ आफ्नो हिसाबले गर्नुभयो होइन। कोही कोही चाहिँ अब हाम्रै रियालिटी सोबाट हाम्रै परिवारबाट आएको पनि छौँ होइन, एकै परिवारबाट आएको पनि छौँ र कतिपय बाहिर पनि छ। सबैजनालाई त धेरै धेरै शुभकामना भन्न चाहन्छु र यसरी नै यो रेकर्डिङ अझै बढ्दै जाओस् बढ्दै जाओस् बढ्दै जाओस् भन्न चाहन्छु। म चाहिँ अलिकति सुस्त गतिमा आउँछु।
ममताजी, तपाईँलाई चाहिँ अब जस्तो रचनाजीलाई प्रतिस्पर्धीको रूपमा त्यसरी दाँजेर कम्पेयर गर्दा कस्तो लाग्छ? हुन त अहिले समीक्षा अधिकारी पनि व्यस्तै हुनुहुन्छ गायनमा, समीक्षाजी, एलिनाजी अथवा रचनाजी प्रतिस्पर्धी हुनुभन्दा फरक पर्छ या प्रतिस्पर्धी होइनन् उनीहरू तपाईँको?
हो नै भन्छु, किन नहुनु होइन। आइडलमा पनि सँगै गरेको होइन, त्योभन्दा अगाडि चाहिँ म आउट भएँ एक, त्यति मात्र फरक हो रचना दिदीसँग चाहिँ। हो, किनकि अब एउटै फिल्डमा भइसकेपछि त्यो हुन्छ नै, त्यो मैले भन्नै पर्दैन।
तपाईँहरूको एकसाथ जस्तो रचनाजीसँगै त्यो खालको सहकार्य चाहिँ हुनु सक्ने सम्भावना कतिको छ? जस्तो समीक्षासँग, एलिनासँग एउटै गीत दुई तिनजना मिलेरै गाएको, अझ त्यसको नयाँपन पनि सुनिन्छ होला, त्यो सम्भावना छ?
सम्भावना अहिलेसम्म चाहिँ देखेको छैन मैले, अब अफर गर्नुभयो भने चाहिँ होला।
कस्तो लाग्छ उनीहरूको गायकी तपाईँलाई चाहिँ?
राम्रो लाग्छ, धेरै यस्तो गीतहरू पनि सुनेको छु होइन। रचना दिदी त अब सँगै आइडलबाट सँगै खाएको सँगै सुतेको भयौँ हामी होइन, सँगै उस गरेको भयौँ। अब समीक्षासँग चाहिँ त्यस्तो धेरै भेट भएको छैन अहिलेसम्म चाहिँ, अनि अब त्यही हो।
एलिनाजीसँग भेटघाट?
एलिना दिदीसँग चाहिँ भएको छ अलिअलि।
अब बुद्ध लामाको गायकीको विषयमा बताइदिनु हो त, उहाँ पनि नेपाल आइडल पहिलो सिरिजको विनर हुनुहुन्छ, कस्तो लाग्छ एउटै पोखरावासी तपाईँहरू?
राम्रो लाग्छ, त्यसैले त गाएँ नि गीत।
कसरी अफर आएको थियो? बुद्ध लामाले फोन गर्नुभएको थियो कि ममता मेरोमा गाउनु पऱ्यो भन्ने हिसाबले, अथवा के थियो माहौल, अलिकति सम्झिनु त।
माहौल म आइडलबाट आउट भएको थिएँ, अनि म सायद पोखरामा थिएँ कि काठमाडौँमै थिएँ, त्यो त थाहा भएन। तर हाम्रो यो गीतको जुन लिरिसिस्ट हुनुहुन्छ एल्भिन थापा मगर दाई, उहाँले चाहिँ मलाई भन्नुभएको थियो यस्तो यस्तो गीत छ उहाँसँग बुद्ध दाईसँग छ होइन भनेर चाहिँ मलाई डमी पठाउनु भएको थियो। सुने, राम्रो लाग्यो। त्यसपछि चाहिँ अनि बुद्ध दाईसँग कुरा भएको।
सुन्दै हुनु त गीत। अब दुवैजना गायक गायिका अगाडि हुनुहुन्छ, सिर्जना आइ नै सक्यो होइन, मार्केटमा पुगि नै सक्यो, दर्शकले हेरेर कमेन्ट पनि गर्न थालिसके। अहिले हामी प्रस्तुत गरौँ।
हुन्छ,
हुन्छ,
अन्तरा पार्टकोबाट गाउँ है त।
हस् ल।
म अन्तरा पार्ट गाउँछु, तिमीले तिम्रो पार्ट गाऊ ल। ल आएर बसिदेऊ मेरो यो मुटुको छेउ, खोजिरहन्छ तिमीलाई किन किन मेरो मन, हराउँछु आज भोलि किन हो तिमी नै भन।
आकाशको रङ्ग बदलिँदै आयो हो, हावाको ढङ्ग बदलिन थाल्यो, यो मनसँग त्यो मनले भनिसके, मनसँग मन त्यो खुल्न थाल्यो हो, हो, Thank you.
निकै राम्रो। ममतालाई चाहिँ चिनाएको गीत चाहिँ कुन कुन छन्? जस्तो ममता गुरुङ भन्न साथ ए यी गीतहरू चाहिँ ममतालाई चिनाउने गीत हुन् भन्ने मार्केटमा।
ममतालाई चिनाउने गीत अहिलेसम्म बनेको छैन साँच्चै हो त होइन। गीत रिलिज मात्र भइरहेको छ तर क्लिक हुन सकिरहेको छैन। अघि भन्नुभयो नि तपाईँले गीत धेरै भइरहेको रहेछ, अब सकिगयो नि भन्दै हुनुहुन्थ्यो। गीत रेकर्ड हुनु मात्र ठुलो कुरा होइन होइन, त्यो क्लिक पनि हुन पर्यो। अब यो गीत क्लिक भयो, मेरो हप्तैपछि गीत रिलिज भइरहेको छ, नभएको होइन, रेकर्डिङ पनि भइरहेको छ दिन पछि, तर त्यो जुन ममतालाई ममता भन्ने गीत चाहिँ अहिलेसम्म क्लिक भएको छैन भनौँ।
कति पुगेछ नि गीत काउन्ट गर्नुभएको छ?
यस्तै 59-60 पुगेको छ गीत रेकर्डिङ गरेर चाहिँ, अब रिलिज भएको चाहिँ अहिले हेरेको छैन। अब त्यही हो, अब आफ्नो आफूले सक्दो प्रयास गरिरहेको छु बेस्ट दिने गीतहरूमा होइन। अब त्यो त्यही भने नि क्लिक हुने नहुने त अब दर्शक श्रोताहरूको हातमा हुँदो रहेछ क्या।
तपाईँलाई मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ?
सबैजना मन पर्नुहुन्छ।
यो बखत अहिले सुनाउनु पऱ्यो भने कुन गीत सुनाउनुहुन्छ? स्रष्टा सर्जक जो सिनियर हुनुहुन्छ उहाँहरूलाई सम्झिँदै उहाँहरूले गाएको गीतबाट होइन, यहाँले प्र्याक्टिस गर्नुभयो, आइडलसम्म आउनुभयो, धेरै गीत गाउनुभयो त्यो अवधिमा, अहिले कुन चाहिँ गीत सुनाउने?
मैले अरुणा लामाले गाउनुभएको चौतारीमा भन्ने सुनाउँछु। हस् ल। चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ, गौँथलीको के थर के गाउँ, दुखियाको के थर के नाउँ। Thank you.
कस्तो लाग्छ उहाँको स्वर सुन्दै गर्दाखेरि चाहिँ अरुणा लामाको उहाँले अहिले गाना प्रस्तुत गर्नुभयो? कतिपयको चाहिँ भोइस ठ्याक्क म्याच भए पनि भन्छन् होइन, कतिपय केसहरूमा क्या बुद्धलाई चाहिँ ठ्याक्कै ममताको आवाज अहिले सुन्दै गर्दाखेरि।
मलाई चाहिँ कस्तो लाग्छ भने उसको भोकल जुन त्यो छ नि एकदमै हस्की छ क्या होइन, किनभने हस्की प्लस एउटा अलिकति ट्रिबल पनि छ उसको भोकल टोनमा चाहिँ होइन, किनभने एकदमै मिठो सुनिनुको कारण पनि त्यही हो कि जुनमा चाहिँ एकदमै मजाले सुनिरहनु। कतिपयको चाहिँ कस्तो छ भने, कतिपय कस्तो हुन्छ भने अब सुन्ने साथ कस्तो अलिक चर्केको जस्तो हुन्छ क्या होइन, कस्तो कान अलिकति बिजाउँछ क्या। तर हस्की भोकलहरू चाहिँ कस्तो हुन्छ भने जति चिच्याए पनि के, जति चिच्याए पनि मजाले कस्तो स्मुथ सुनिन्छ क्या। ममताको चाहिँ त्यो एकदमै राम्रो पोइन्ट हो क्या। हो, म त्यही भएर मैले नि राम्रो लागेर नै होइन सबैजना सहकार्य गरौँ भन्ने हो भएको।
ममताजी, यो टाइटल प्रति चाहिँ कतिको जस्तो विश्वास यहाँलाई, जस्तो आउट भए पनि टाइटल चाहिँ जित्नुपर्छ, योभन्दा अगाडि थुप्रै रियालिटी सोमा तपाईँ भाग लिनुभएको रहेछ, त्यस्तो लाग्छ टाइटल होल्ड गर्न पाए भए नि हुन्थ्यो भन्ने चाहिँ?
लागिहाल्छ नि, जसलाई पनि लाग्छ नि, लागेर नै त पार्ट लिएको हो होइन, आइडलमा पनि, योभन्दा अगाडिको कम्पिटिसनहरूमा पनि। तर अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो टाइटल जित्नु पनि धेरै ठुलो कुरा होइन जस्तो लाग्छ, किनकि त्यहाँबाट आउट भइसकेपछि चाहिँ धेरै कुरा सिकिँदो रहेछ क्या हामीले। म अहिले त्यो जुन बिग आइकनमा होइन, सुरशालामा, त्यसमा टाइटल होल्डर भएको भए मैले अहिले म यहाँ हुन्थिनँ कि आइडलमा हुन्थिनँ, म त हो भनेर अनि होइन हुन्थ्यो होला होइन। त्यहाँबाट आउट भएर धेरै कुरा सिक्न पाएँ मैले होइन।
र अहिले नेपाल टेलिभिजनबाट एउटा सिङ्गिङ रियालिटी सो आइरहेको छ नेपाल स्टार, कतिको फलो गर्नुभएको छ?
गरेको छु, हेर्छु मैले सधैँ।
कस्तो लाग्छ अहिले अब टप 4सम्म आइपुग्ने साथीहरूको प्रस्तुति हेर्दाखेरि विनर को बन्ला जस्तो लागिरहेको छ? यसो मूल्याङ्कन पनि गरिन्छ होला नि बाहिर बसेर।
नेपाल स्टारमा मलाई उहाँहरूको नाम चाहिँ ट्याक्क ट्याक्क याद छैन होइन। हाम्रो पोखराकै हुनुभएर हामी सँगै हार्मोनीमा, हाम्रो एउटा ग्रुप छ हार्मोनी भन्ने, अनि उहाँकै दिदी हुनुहुन्छ एल्ना गुरुङ दिदी, उहाँको पनि हेर्छु मैले। अब त्यही हो, अब त्यो को विनर हुनुहुन्छ को विनर हुनुहुन्न हामीलाई थाहा नै हुँदैन कि। आइडलमा हुँदाखेरि धेरै सोध्नुहुन्थ्यो क्वेसन होइन, को विनर बन्ला जस्तो लाग्छ भन्ने कुरा, तर थाहा हुँदैन,
मै भनिदिनुपर्छ नि,
उहाँले भनिहाल्नुहुन्छ नि।
मै भनिदिनुपर्छ क्या त्यस्तो बेलामा चाहिँ होइन। किनभने यस्तो छ कि अब रियालिटी सोमा को विनर हुनुहुन्छ होला भनेर पार्टिसिपेटलाई सोधेर त हुँदै हुँदैन नि त। त्यसो भने मै विनर भनिदिइहाल्छ नि।
बुद्धजीले हेर्नु भएको छैन नेपाल स्टार?
हजुर, मैले हेरिरहेको छु र मैले सुनिरहेको थिएँ हाम्रो सुनिल भाइ, सुनिल विश्वकर्मा भाइको सुनिरहेको थिएँ होइन, एकदमै राम्रो गाएको थियो भाइले है। अनि बिचमा चाहिँ आउट हुनुभयो किनभने अलिकति दर्शक श्रोताहरूको माया चाहिँ अलिकति नपुगेको कि भन्ने भएर होइन।
तर कारणवश आउट हुनुभयो।
र म चाहिँ के भन्न चाहन्छु भने जो जति अहिले पार्टिसिपेट हुनुभएको छ र जो जति अहिले फाइनलमा आउनु भएको छ नि होइन, सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने होइन, बेस्ट अफ लक भन्न चाहन्छु अनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु सबैजनालाई चाहिँ।
अब सुरेश लामाको चाहिँ अलमोस्ट त्यहाँ कमेन्टमा पनि सुरेश लामा नै विनर बन्छन् भनेर धेरै दर्शकहरूले त्यसरी मेन्सन पनि गरेको पाउँछौँ होइन।
अब दर्शकै हो सबैभन्दा ठुलो कुरा हेर्नुहोस् है त। अब दर्शकले एकदम धेरै माया गरिदिनु भयो भने विनरै भयो, तर पनि दर्शकहरूमा चाहिँ अलिकति कस्तो हुनुपर्दो रहेछ भने नि होइन, उहाँले चाहिँ होइन मलाई मेरो कुरा याद आयो के थियो भन्दाखेरि चाहिँ होइन, डान्सिङ विथ the स्टार्सको कुरा याद आयो क्या मलाई चाहिँ होइन, एक्कासी याद आयो कसो कसो गरी है दर्शकको कुरा गर्नु। हुन त दर्शकहरूले यति धेरै माया गरिदिनु भएको थियो होइन। अब फेरि दुईवटा कुरा हुन्छ कि त्यहाँ चाहिँ होइन। अब यो अब सबै कुराहरू चाहिँ मैले स्पष्टै भन्न पनि सक्दिनँ, किनभने यो भन्न पनि अलिकति मिल्दैन होइन, जबसम्म सत्य हुँदैन तबसम्म भन्न पनि मिल्दैन। र जहाँसम्म मैले सुने देखेँ अनुसार चाहिँ त्यस्तै नै हो। दर्शक श्रोताहरूले चाहिँ एकदम धेरै रुचाइदिनु भयो भने चाहिँ विनर पनि हुन्छौँ हामी होइन भनेर अगाडि उहाँहरूले सोच्नु पनि सक्नुहुन्छ। र हाम्रैमा तपाईँले सोच्नुहोस् न, डान्सिङ विथ the स्टार्समा के भइरहेको थियो तपाईँले सोच्नु भएको छ नि होइन। अब धेरैजनाले अब केबिका र बुद्ध विनर, अब बुद्धिका जोडी विनर हुन्छ विनर हुन्छ भनेर भरे सेकेन्ड पनि हुनसक्छ होइन, कायापलट पनि हुनसक्छ त्यतिखेर नै होइन। त्यसैले चाहिँ अलिकति मन परेको उसलाई चाहिँ होइन, कन्टेस्टेन्टलाई चाहिँ भोट गरिदिनुहोस् होला भन्न चाहन्छु। त्यही हो, thank you so much.
र अब दुईजनाले लास्टमा जाँदा जाँदा एउटा गीत त सुनाउनु पर्छ, सँगै कसको गीत सुनाउने त?
हाम्रै हेरिरहँ सुनाउने नि होइन।
होइन, अघि त्यो त सुनि नै हाल्यौँ, हेरिरहँ त। दुईजनाको आवाजमा लिजेन्ड कसैको सुन्न पायो भने अझ राम्रो सुनिन्छ कि? कसको सुनाउने ममताजी?
उहाँले कुन भन्नुहुन्छ भन्नु त?
कुन सुन्ने लेजेन्ड त सुन भन नै सुनाउनु त है।
लिरिक्स यताउता भयो भने चाहिँ गाली नगरिदिनु होला।
होइन, लिरिक्स चाहिँ कहिले
बुद्धजीलाई त फेरि आइडलमा हुँदा पनि धेरै गाली, कति लिरिक्स बिगार्छ भनेर है।
होइन, यस्तो छ फेरि कस्तो हुन्छ भने आइडलकै कुरा जोड्नु पर्दाखेरि चाहिँ होइन, त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा स्ट्रेस पनि हुन्थ्यो दिमागमा होइन, किनभने अब त्यहाँतिर चाहिँ भित्र आन्तरिक कुराहरू पनि धेरै भएको थियो, त्यसैले गर्दाखेरि चाहिँ अलिकति प्रेसर भएर मैले चाहिँ अलिकति लिरिक्स अलिकति बिर्सिन पुगेको थिएँ होइन। र धेरै कुरा छ क्या आइडलमा त, यस्तो कुराहरू चाहिँ अहिले मैले स्पष्टै भन्न पनि सक्दिनँ होइन। र त्यो कुराहरू चाहिँ मैले अलिकति बिर्सेर चाहिँ हामी अगाडि नयाँ जीवन सुरुवात गरिसकेको छौँ होइन, नयाँ पाइला चालिसकेको छौँ। र अब गीततिर जोडौँ न होइन, अब त्यो बाँकी कुरा चाहिँ अब भइहालेको छ। कुन छ एउटा एउटा गीत चाहिँ होइन,
गहिरो गहिरो आउँछ हजुरलाई?
गहिरो गहिरो सागर जस्तो पहाड जस्तो हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि, यति होइन मेरो केटाको, म यति गाउँछु है त।
ल सुरु गरौँ।
गहिरो गहिरो सागर जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र
अटल पहाड जस्तै हुन्छ नि, हुन्छ नि,
हुन्छ नि, गहिरो गहिरो सागर जस्तै,
अटल पहाड जस्तै
हाम्रो माया यस्तै हुन्छ र
हुन्छ नि, हुन्छ नि।
हुन्छ नि। Thank you.
गजब गजब। हस्, यहाँहरूको हेरिरहँलाई पनि धेरै दर्शकको माया मिलोस्, श्रोताहरूले यसलाई सुनेर अझ धेरै होइन।
हेरिरहनुलाई चाहिँ प्लिज हेरिराख्नु होला भन्न चाहन्छु होइन। जति हेर्नुहुन्छ त्यति हामीलाई राम्रो पनि हुन्छ होइन, किनभने गीतले चाहिँ न्याय पायो भन्ने हुन्छ होइन। सो के भन्न चाहन्छु भने thank you so much audience, यति धेरै माया गरिदिनु भएको छ। र भर्खरै हामी दुईजनाको हेरिरहँ भन्ने गीत आइरहेको छ बजारमा, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ बुद्ध लामाको युट्युब च्यानलमा सर्च गरेर चाहिँ हेरिरहँ भनेर चाहिँ हजुरले हेर्नु पनि सक्नुहुन्छ। र बुद्ध लामा ममता भनेर हेर्नु पनि सक्नुहुन्छ। हजुरहरूले जे होइन जे चाहिँ लेख्न चाहनुहुन्छ अथवा त्यो अब को कसको नाम हालेर चाहिँ हेर्न सक्नु पनि हुन्छ। र अर्को कुरा के भन्न चाहन्छु भने हजुरहरूले जति धेरै माया गरिदिनुहुन्छ त्यति हाम्रो लागि राम्रो र त्यति हाम्रो गीतले चाहिँ न्याय पायो भन्ने हामी सोच्छौँ। त्यसैले चाहिँ thank you so much audience, अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ, अझै धेरै मायाको अपेक्षा गर्दछौँ।
र ममताजी के भन्नुहुन्छ अन्तिममा?
Copy paste.
त्यही हो, thank you so much होइन, तपाईँहरूकै माया र सपोर्टले गर्दाखेरि यहाँसम्म आइपुगेको हो र हाम्रो गीतलाई पनि यसरी नै माया गरिदिइराख्नु होला, जस्तो पछिल्लो दिनहरूमा गरिदिनु भएको थियो, आइडलमा गरिदिनु भएको थियो, बुद्ध दाइलाई गरिदिनु भएको थियो आइडलमा होइन, त्यसरी नै माया गरिदिनु होला र हाम्रो यो गीत आशा छ मन पराइदिनु भयो होला, सेयर गरिदिनु होला, दाइको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र thank you.
र तपाईँको डिम्पल पनि बडो सुहाउँदो रहेछ यहाँलाई है।
धन्यवाद।
हस्, thank you so much, best wishes.
Thank you so much.
हस्, thank you.